आदरणीय दर्शकहरू नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट अहिले म मितेरी पुलको यो हटबाट तपाईँलाई यो अपडेट गराइरहेको छु। तल देख्न सक्नेछ फ्लोर ब्रिजमा पुरै खोला हेरिराख्नु भएको छ। यता एसएनएस चौतारामा पनि त्यसरी रेस्ट गरिराख्नु भएको छ, घुमेर आएर पुरै देख्न सक्नुहुन्छ। यहाँ पुरै श्रम संस्कृति पार्कमा अहिले व्यापक पर्यटकहरू, आन्तरिक पर्यटकहरूको घुइँचो छ, देख्न सक्नेछ। यहाँ जताततै यहाँ एसडिबी रोज गार्डनमा पुरै अहिले घुमिराख्नु भएको छ पर्यटकहरू थुप्रै। यहाँनिर बच्चा वृद्ध सबै खालका अहिले आइराख्नु भएको छ। यहाँनिर देख्न सकिन्छ। यहाँ अहिले यो मितेरी पुलको यो आर्चबाट देखिएको यो यहाँ एकजना फोटो खिचिराख्नु भएको छ, यसरी बाहिर पनि गइराख्नु भएको छ। यहाँबाट अहिले मैले 360मा तपाईँलाई के देखाइरहेको छु र यो ठाउँबाट मजाले 360 भ्यूहरू हेर्न सकिन्छ। यसरी अब यहाँ छाना पनि लगाइँदैछ, त्यो भएको कारणले गर्दाखेरि छाना लगाइसकेको पछाडिको ओत लागिसकेको यहाँ मजाले हेर्न सकिन्छ। यति राम्रो खोला, कञ्चन खोला बगिरहेछ अहिले हाम्रो मितेरी पुल मुनि। लगभग यहाँ पहाडकै जस्तो एउटा भाइब्स आउँछ। सफा पानीको अलिकति भोल्युम बढेको छ। यता धरान समाज युकेबाट निर्मित हाम्रो चिल्ड्रेन पार्कमा बालबालिकाहरू खेलिरहेछन्। हिजो त अझ यहाँ यति धेरै थियो क्राउड, यति धेरै क्राउड आज भने अलिक कम्ती छ र पनि आज थुप्रै हुनुहुन्छ यहाँनिर। यहाँ देख्न सकिन्छ, यहाँ धरान ब्लकमा देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ अहिले यहाँ थुप्रै पर्यटकहरू घुमिराख्नु भएको छ यहाँ यो एसडिएस रक गार्डनमा। यहाँ हाम्रो छानाको कामहरू पनि भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर युपिबिसीको छानाको अहिले कामहरू भइरहेछ, माथि लगाइरहेको छौँ अहिले हामीले। एक साइड लगिसकेको छ यहाँनिर, अब अर्को साइडमा लाउनुलाई बाँकी छ। यहाँनिर कामहरू यतापट्टि प्लास्टर गर्ने कामहरू पनि भइरहेछ। यहाँ यसरी रेलिङ लाउनु पर्ने अवस्था छ। यहाँ बच्चाहरू यहाँनिर खेलिरहेछ मजाले। एसडिएस रक गार्डनको अहिलेको अवस्था यस्तो छ, मान्छेहरू व्यापक हुनुहुन्छ यहाँनिर। उता पछाडिको पछाडि भने फ्रन्ट साइडबाट त एसडिएस रक गार्डनबाट छिर्ने इन्ट्रान्सको यो मूर्ति, दिदीले नानी बोकिरहेको मूर्तिबाट इन्ट्रान्सको यो मुनिको भागको सोलिङ गरिँदैछ। यहाँ सोलिङ गरेर यसलाई चाहिँ ढलाईको तयारीमा गर्दैछ। यहाँ यसरी काम गरेको फिसको पनि फिस हेर्नको पनि त्यो ठिकै छन् यहाँनिर देख्न सक्छ। यहाँ बच्चाहरूले माछा हेरिरहेछन्, कोही फिस हेरिरहेछन्। यहाँ चिल्ड्रेन पार्क। कृपया यो पार्कमा आएर प्यारेन्ट्सहरूले नखेलिदिनु होला, धेरै पटक त्यो भाँचिसकेको हुनाले त्यो बच्चाहरूको लागि मात्रै यो नखेलिदिनु होला भनेर तपाईँहरूलाई धेरै पटक जानकारी गराइसकेको छु। यो बच्चाहरूको लागि मात्रै पिङहरू प्यारेन्ट्सले नै खेलिदिँदाखेरि भाँचिने टुटफुट हुने बढी भएको कारणले गर्दाखेरि त्यस्तो नगरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्छौँ हामी प्यारेन्ट्सहरूलाई। यहाँ देख्नुहुन्छ, यहाँ तलबाट इन्ट्रान्स पोइन्ट हो एसडिएस रक गार्डनको। यसरी यो मिड बाटो हुँदै यो बाटोबाट सर यसरी आएर तपाईँ यहाँ माछा पोखरीसम्म जान सक्नुहुनेछ यता, र त्यहीँबाट माथि धरान ब्लकसम्म जान सक्नुहुनेछ। र यता आउनुभयो भने यहाँनिर चिल्ड्रेन पार्क, र यहाँबाट फेरि देब्रे लाग्नुभयो भने यहाँ डोको बोकेको दिदीको मूर्तिबाट सिधै पर हामी मितेरी पुलतिर हामी क्रस हुन्छौँ। यहाँ अहिले यो मितेरी पुलमा छाना लाउने काम भइरहेछ बिचको हटमा। यस्तो देखिन्छ यहाँबाट मितेरी पुल। यो तल हट देखेर चाहिँ यहाँबाट पछाडिको ब्याक साइडको यो चाहिँ बाटो, यहाँ ब्याक साइडबाट पनि तपाईँ आउन सक्नुहुनेछ। यसरी खोलाको डिलै डिल डिलै डिल डिलै डिल हुँदै तपाईँ ठिक्क माथि पुलको मुखसम्म पुग्नुहुनेछ। ब्युटिफुल बनेको छ बाटो, एकदम डिजाइनको छ। र यसरी हाम्रो पर मितेरी पुल मजाले एउटा देखिरहेछ सेक्सन। यहाँनिर अहिले काम भइरहेछ, धमाधम काम भइरहेछ, देख्न सक्नुहुनेछ यहाँ। देखिन्छ यहाँबाट पारिपट्टिको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। एसएनएस चौतारा यहाँ देख्न सक्नुहुनेछ। यहाँ एसएनएस चौतारामा घुमिराख्नु छ थुप्रै। यसै गरी सिधै एसटिभी रोज गार्डन हुँदै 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 तपाईँ यहाँ मुनिबाट यसरी मितेरी पुलमा आएर तपाईँ जोइन हुन सक्नुहुनेछ। यस्तो छ यहाँको, यहाँ यसरी देख्न सकिन्छ। दर्शक महानुभाव थुप्रै अहिले घुमिराख्नु भएको छ हाम्रो श्रम सस्कृती पार्कमा। धरानभन्दा बाहिरबाट थुप्रै अहिले आइरहेको मैले देखिरहेको छु, भेटिरहेको छु। यहाँबाट देख्न सकिन्छ यो हो हाम्रो इन्ट्रेन्स मितेरी पुलको लागि प्रवेश गर्नको लागि यहाँबाट तपाईँ हामी प्रवेश गर्न सक्छौँ। यो ठाउँ अहिले हामीले धमाधम बनिरहेछ। दर्शक महानुभावहरू, आजको भिड व्यापक छ। आदरणीय दर्शकबिनहरू, अहिले पानी परेर पानी ओतिए पछाडि यसरी थुप्रै अहिले फोटो खिच्नलाई लाइन लागिराख्नु भएको छ वरिपरि। अहिले भर्खर पानी पर्दाखेरि पुरै ओत लाग्नु भएको थियो, अहिले ओत लागिसके पछाडिको सबै अहिले बुर्रुर्रु निस्केर अहिले छाना लगाइँदैछ। यहाँ आज छाना फाइनल काम हुँदैछ हाम्रो यहाँनिर। पानी ओभाए पछाडिको अहिलेको यो देखिन्छ चिल्ड्रेन पार्कमा यहाँ पुरै अहिले भिड देख्न थाल्यो। अघि भर्खर मैले सङ्लो खोला देखाएको थिएँ, केही क्षण पछाडिको खोला अहिले यस्तो छ है, पुरै धमिलो भएको छ। यसरी अहिले माथिको छाना लाउने काम भइरहेछ। म तपाईँलाई देखाइरहेको छु यहाँ काम धमाधम भइरहेछ। छिटो सम्पन्न गर्नको लागि हामीले कोसिस गरिरहेको छौँ।
तपाईँहरूको म फोटो खिचिदिन्छु ल।
यहाँ यो मितेरी पुलको लागि शिलालेख राख्नको लागि बनाइएको यो ठाउँ अहिले गाह्रो लगाएर यसलाई क्युरिङ गरिरहेछ। चाँडै नै यसलाई प्लास्टर गरेर यहाँ हामी ओपनिङको तयारी गर्दैछौँ। र यहाँबाट अब तपाईँहरू चाहिँ यताबाट पुलबाट आएपछि अब म यहाँ देखाउँछु तपाईँहरूलाई। यताबाट आएपछि यहाँबाट आउनुहुन्छ, यताबाट आए पछाडि यो ब्रिज हुँदै यता आउनुहुन्छ र यता हुँदै यता हुँदै यता माथि पनि छ यसरी गर्नेलाई, तर त्यता होइन, यताबाट तपाईँ आउनुपर्ने हुन्छ। यहाँदेखि यहाँबाट हुँदै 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 यसरी यहाँ गर्दै मैले धेरै अगाडि भनेको थिएँ यहाँनिर एउटा टाइटानिक हुन्छ है हाम्रो भनेर, त्यो खाली ठाउँलाई धेरैले यो किन एक्स्ट्रा खर्च गरेको भनेर भन्ने हुन्छ नि, खास यसको लागि हो। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँनिर टाइटानिक बनाएको छ, यहाँ सिप आकारको यहाँनिर बनाएको छौँ हामीले। यो चाहिँ यस्तो छ, यहाँ यस्तो देखिन्छ, यहाँ यस्तो यहाँनिर यहाँ चाहिँ एउटा डिजाइन दिएको यो खास यो नदिँदा नै हुन्थ्यो हुनु चाहिँ, तर यो के हो भने यहाँनिर अलिकति भए पनि एक्स्ट्रा लुक्स दिउँ न भनेर यो चाहिँ गरेको। अब यहाँबाट तपाईँको फोटोग्राफीको लागि यसरी देख्न सक्नुहुनेछ यहाँ। हो, यहाँबाट चाहिँ एकदम राम्रो फोटोग्राफी आउँछ यो मितेरी पुलको। यहाँ देख्न सक्नुहुन्छ यति मजाको देखिरहेछ यहाँ। त्यो भएर यहाँबाट चाहिँ यो फोटो खिच्नको लागि भनेर यो ठाउँ चाहिँ सेफ्टी गरेको हो मैले, दुईतिर नै गरेको। अनि यसमा अलिकति एक्स्ट्रा लुक दिएको मात्रै हो होइन। यो छाना आइसके पछाडि यसको अझ यसको अर्को ब्युटी नै अर्को आउँदैछ यहाँ। यो के बनाएको यस्तो भनेर भन्नेहरूलाई चाहिँ यहाँनिर यो यस्तोको लागि है भनेर तपाईँहरूलाई अब देखाउँदैछु मैले यहाँ। किन सबै कुरोहरू चाहिँ एकैचोटि थाहा हुँदैन, गर्दै गएपछि थाहा हुने हो। यहाँनिर चाहिँ यो यस्तो छ पोजिसन। यसरी झन्डै झन्डै यो सिपको डिजाइन आएको छ यहाँ, बोटहरूको हुन्छ नि, त्यस्तै अलिकति नोज ल्याएर अलिकति केही लुक्स दिएको मात्रै हो यो, अरू खास केही होइन। यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ दर्शक महानुभावहरू। अहिले धेरै यहाँनिर कामहरू अझै गर्नु त बाँकी नै छ, र पनि अहिले देखिएको मध्ये चाहिँ यस्तो देखिन्छ यहाँनिर। यहाँ देख्न सकिन्छ यहाँनिर यस्तो गरेर। अहिले हाम्रो टिकट काउन्टरमा यसरी क्यु लागिरहेछन् एसएनएस चौतारामा अहिले टिकट काट्न र भित्र छिर्नलाई क्यु लाग्नुपर्छ। अझ धेरै टाढा टाढाबाट आन्तरिक पर्यटकको आगमन भएको छ हाम्रो श्रम संस्कृति पार्कमा। यहाँ कोही घुमेर फर्किनु हुँदैछ, कोही छिर्नु हुँदैछ, निस्कने र पस्ने निरन्तर भइरहेछ। यसरी थुप्रै आज आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुनेछ यहाँनिर। र यहाँबाट चाहिँ मितेरी पुलको यस्तो देखिन्छ। श्रम संस्कृति पार्कको आजको भिड दर्शकमा, कोही आउनुहुँदैछ, कोही जानुहुँदैछ, कोही आराधरान घुमेर आउनुहुँदैछ, कोही जानुहुँदैछ। यसरी आज सिक्किमबाट पनि थुप्रै आउनु भएको छ। यहाँ देख्नुहुन्छ सिक्किमको गाडी यहाँनिर पार्किङ गरिराख्नु भएको छ। अहिले आज चाहिँ विशेष गरी आन्तरिक भन्दा नि बाह्य पर्यटकहरू पनि आउनु भएको छ, किनकि सिक्किम भनेको चाहिँ बाह्य पर्यटकमै गनिन्छ हाम्रो। त्यो भएको हुनाले आज निकै भिडभाड, तर पानीले डिस्टर्ब गरिरहेको छ अलिअलि, त्यो भएको कारणले गर्दाखेरि अलि डिस्टर्ब भइरहेछ। श्रम संस्कृति पार्कमा आराधनबाट निस्किनु हुने थुप्रै हुनुहुन्छ आज। यहाँ लाइन लागेर निस्किराख्नु भएको छ। यहाँ हाम्रो टिकट घरमा आराधनमा देखिएको आजको भिडहरू। यहाँ हाम्रो विष्णुजीले बाह्रमासे फुल रोपिराख्नु भएको छ आज। यो अरू बिउ चाहिँ कहाँबाट ल्याउनु भयो दिदी?
कुन नानी?
अरू चाहिँ
यिनीहरू कस्तो धौलागिरीबाट ल्यायौँ, कोही चाहिँ यता तल जिरो पोइन्टमा मागेर ल्यायौँ, कोही चाहिँ घरकै ल्याएको।
ए हजुर। तर पछि अब यहाँ एकपल्ट लगाएपछि त यो
यो चाहिँ अनि अब फुलिराख्ने कुरो हो नि त।
यो चाहिँ राम्रो लाग्यो मलाई नि। यो मिठो कलरको हेर्नुहोस् न है, यो क्या यहाँ
यो उता हाम्रै नर्सरीको ल्याएको गमला।
त्यसो अब पछि राम्रो हुने भयो। यहाँ यसरी भित्तामा चाहिँ तलदेखि माथिसम्म यो केही फिट चाहिँ ल यो बाह्रमासे फुल लगाउनको लागि यहाँनिर खटिराख्नु भएको छ हाम्रो रामबहादुर पागु मामा पनि।
हरायो त फोन पनि
ल यसरी यहाँ सफा गरेर लगभग कम्प्लिट हुन लाग्यो यो भित्तामा चाहिँ, किनभने यहाँ तल्लोपट्टि बेन्च छ, बेन्च भएको कारणले यहाँ बस्नुहुन्छ अनि आनन्द अगाडि हेर्दाखेरि
हामीसँग आइपुग्दैन नि त।
मतलब हेर्दा राम्रो होस् भनेर यो खाली पाखा मात्रै देखिनुभन्दा फुलहरू भयो भने यहाँ आउने पर्यटकहरूलाई एकदम आनन्द मनमोहक होस् भनेर हामीले यो भित्तामा पनि यो फुल लाउने योजना बनाएको थियौँ।
जानु खोजेर आउनु।
यहाँनिर भिड देख्न सकिन्छ आज श्रम संस्कृति पार्कको प्रवेशद्वारको आजको यो भिड हो। आज दिनभरि नै यस्तो भिडहरू यहाँनिर भइरहेछन्। घरिघरि पानी पर्दैछ, घाम लाग्दैछ, तर पनि भिड घट्ने क्रम छैन, बढ्ने क्रममै छ भिडहरू। त्यसै भएको कारणले गर्दाखेरि यहाँनिर हामीले यो बेन्चहरू चाहिँ यहाँनिर प्रवेश गर्नुभन्दा अगाडि यहीँनिर बसेर अलिकति चाहिँ रेस्ट गरेर आराम गरेर भित्र छिर्नको लागि हामीले यो बनाएका छौँ। यहाँ टिकट काट्नको लाइन, पानी खानको लाइन, यहाँ लाइन छ। 15 रुपियाँ तिरेर छिरेर श्रम संस्कृति पार्कको मेन्टेनेन्सको सहजकर्ताको लागि हामीले यो टिकट सुरु गरेका छौँ। यहाँ थुप्रै पूर्वाधारहरू निर्माण गर्नुपर्ने भएको कारणले गर्दा र नगरलाई स्रोतको लागि पनि हामीले यो टिकट निर्धारण गरेका छौँ। र यसरी यहाँ बेन्चमा मजाले बस्न सक्नुहुनेछ। यहाँ आएर भित्र छिर्नुभन्दा अगाडि ल यहाँ लाइन यहाँनिर राख्नुभएको छ है। यहाँ टिकट काट्नेको लाइन हो यो चाहिँ। टिकट काट्नको लागि लाइनबद्ध हुनुहुन्छ यहाँ। यहाँ साँझ पर्न लागिसक्यो, अझै पनि पर्यटकहरूको भिड घटेको छैन। अझै पनि पानी परेर अहिले निकै ठुलो पानी परे र उभए पछाडिको अहिलेको यो अवस्था अझै भिड बढिरहेको छ। यहाँ देख्न सकिन्छ टिकटको लागि क्युमा बसिराख्नु भएको छ। यहाँनिर अझै आउनुहुँदैछ निकै तलबाट, निकै पानी रहे पछाडिको अहिलेको पानी परिसके पछाडिको।
नमस्कार तपाईँहरू यतै हुनुहुन्छ?
नमस्कार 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 नमस्कार। हजुर, हामी यतै छौँ त।
हामी पनि हाम्रो खुट्टा यस्तो भई भई पनि हाम्रो मेयर हर्क साम्पाङको बनाउनु भएको तै पनि आउनु मन लाग्यो, मनले तानेर आएको।
ओहो, लो लो, घाइते भएर पनि लो, धेरै धेरै धन्यवाद।
अनि पानी परले नि छेकेन, आधीहरूले नि छेकेन, यस्तो खुट्टाले नि छेकेन घुम्न।
हजुर,
अस्तिको शनिबार,
ओहो, नमस्कार नमस्कार नमस्कार। ए ल ल ल, हुन्छ नमस्कार।
अस्तिको हप्ता चाहिँ श्रमदान गर्नुभयो।
हजुर,
अनि यो चाहिँ आज पनि जाउँ भनेको खुट्टा अलि यो नङ इन्फेक्सन भयो कि त्यही भएर निकालेको। अनि त यस्तैमा पनि नबस्ने, अब समय छैन, यसरी बसेर हुँदैन भनेर आएको भिजिटको लागि।
हजुर, लु, हाम्रो श्रम संस्कृति पार्कमा हजुरहरूलाई हार्दिक स्वागत छ।
ल एकदम धन्यवाद हजुरहरू, यस्तो राम्रो बनाउनु भएको छ, एकदम खुसी लागेको छ।
बनाउँदैछौँ। हजुर
हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामी उता परदेशमा पनि हामी युट्युबमा हेरिराख्छौँ तपाईँहरूलाई, त्यही भनेर चिनेर अहिले बोलेको।
हजुर हजुर हजुर। लु लु, जानुहुन्छ होला।
हस् त हजुर, हुन्छ।
ल ल, धन्यवाद हजुर। ल हजुर, ल, उहाँहरू यहाँले घुम्न आउनुभएको रहेछ। राम्रो कम्प्लिमेन्ट पनि दिएर जानुभयो, राम्रो बनाउनु भयो। त्यस्तो राम्रो त होइन होला, छैन पनि, बनाउँदैछौँ, कोसिस गर्दैछौँ राम्रो बनाउने। यसरी राम्रो भनेर आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। संसारभरिबाट हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण दाता श्रमदाताहरूमा हार्दिक नमन गर्न चाहन्छौँ। यस अहिले बेलुकी साँझको समयमा श्रम संस्कृति पार्कको प्रवेशद्वारको अहिलेको अवस्था। यहाँ केही दिन अगाडिसम्म यो ठाउँमा बाटो सहज थिएन, गिटी थियो, गिटी गिटी। अहिले यसलाई इन्टरलकिङ गरेर अलिकति सहज बनाएका छौँ। यहाँ यसरी चाहिँ हुन्छ। यहाँ पनि हामीले अहिले यति एरियालाई कम्प्लिट गरेका छौँ। अब यो यसलाई अलिकति माथिसम्म लाने कि भन्ने हाम्रो योजना बनिसकेको छ र यसलाई हामीले यो चौताराको लेभलसम्म यहाँसम्म पुर्याउने कि भन्ने हाम्रो योजना बनिसकेको छ। यसरी श्रम संस्कृति पार्कको प्रवेशद्वारको लगभग कामहरू सकिन लागेको छ। केही कामहरू अझै बाँकी छन्, तर मुख्य कामहरू लगभग लगभग सम्पन्न भइसकेको छ र अझै पनि थुप्रै आउनु भएको छ। धेरै बाहिरबाट आउनु भएको छ सम्पूर्ण। नमस्कार हजुर, नमस्कार। कहाँबाट आउनुभयो तपाईँहरू?
रामदाई हो कि हो?
हजुर हजुर हजुर
ओहो रामदाई, मैले हजुरले चिन्नुहुन्न, मैले चिन्छु।
हजुर हजुर।
म टिभी गेवाली नेपालबाट।
अहो, नेपालगञ्जबाट र त?
ल
हजुर, काठमाडौँबाट।
मेरो ज्वाइँ साहब, छोरी, छोरा।
अहो, ल, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा।
रामदाईलाई मैले ठ्याक्कै चिनिहालेँ।
ल,
मलाई को कोलाई भेटाउँछु भनेको हर्क दाईलाई भेटाएँ पारी, सबसे धरानीको दाईलाई।
हजुर हजुर हजुर।
अनि यहाँ तपाईँलाई ठ्याक्क राम दाईले, उहाँको डिजाइनर यहाँको यो उहाँ यो मितेरी पुलको डिजाइनर पनि उहाँ हो। पुरै यो पार्कको डिजाइनर पुरै उहाँ हो।
हामी थुप्रै छौँ, टिम छौँ, त्यसमा अलिकति समय बढी चाहिँ मैले दिएको छु होइन, किनभने यो एक्लैले बनेकै होइन यो। अब हर्क साम्पाङले बनाएको भन्छन् होइन, भन्दा त इनिसिएसन त उहाँलाई नै जान्छ, तर यहाँ त फ्लोर टिम छ नि, एउटा राणा हुन्छ त्यहाँदेखि सबै त्यो चाका बनाउने त होइन, रस भर्ने त यहाँ एउटा टिम हुन्छ नि, त्यस्तै यो टिमले हो। अनि यी तपाईँहरू जस्तोहरू आइदिनुहुन्छ अनि एकदम राम्रो कम्प्लिमेन्ट दिनुहुन्छ, अनि त्यो चाहिँ हामीले फेरि ऊर्जा हुन्छ होइन। अनि हाम्रो पनि उद्देश्य के हो भने धरान मात्रै विकास भएर हुँदैन, धरान मात्रै सिङ्गापुर बनाएर भएन नि त होइन, पुरै नेपाल चाहिँ सिङ्गापुर हुनु पर्यो अथवा युरोप हुनु पर्यो होइन भन्ने हो। त्यो भएको कारणले धरानको एउटा जुन विकासको मोडल छ यो चाहिँ नेपालभरि लागू भयो भने अब हामी सानो बजेटमा हामी काम गर्छौँ। हाम्रो सचेतका टिमहरू पनि उहाँ आउनुभयो। Okay okay,
उहाँलाई चिन्छु मैले, उहाँलाई चिन्छु मैले।
यहाँ आउनु नि, यहाँ उहाँ नेपालगञ्जबाट आउनुभएको।
ओहो, मैले चिन्छु उहाँलाई। सत्य धरान नाम त मैले चिन्छु। मैले सबैलाई यो सत्य धरानी प्रधान नागरिक समाज दिदीबहिनी सभाको धन्यवाद।
ओहो नमस्कार नमस्कार, पुरै हाइकिङबाट? ल ल ल, स्वस्थ रहौँ है। ल ल,
यो बाटो आएको पदमार्ग भएर आएको, चाङ्गुरी गढी भएर, चाङ्गुरी गढी पदमार्ग बनाएको छ 4-5
नमस्ते नमस्ते। हजुर, अनि यो चाहिँ हामीले चाहिँ यो चाहिँ ऐतिहासिक ठाउँ हो, जस्तो एक जमाना पूर्वाञ्चलको व्यापारिक हब हो क्या यो फुस्रे बजार चाहिँ।
पहिले।
अब अहिले त धेरै ठाउँ भयो। अनि त्यति बेला चाहिँ अब यो बाटो चाहिँ ढाकर बोकेर हिँड्ने एउटा ढाकल ट्रेल हो। अनि त्यसलाई फेरि जीवन्त राख्नको लागि हामीले चाहिँ यसलाई अहिले फेरि सुरु गर्दैछौँ। अनि हजुर चाहिँ के गर्नु हुन्थ्यो अथवा पास्ट अहिले के गरिराख्नु भएको छ?
म रिटायर चाहिँ कर्मचारी हो।
हजुर
म अहिले चाहिँ रिटायर भएको छु। अहिले घरमा घर बस्ने ओर्ने, यस्तै घुम्ने ठाउँ हेर्नेहरू यस्तै हो मेरो।
हजुर
अहिले यहाँ आउने धेरै इच्छा थियो, पोहोर साल नै आउने विचार थियो, पोहोर साल आउन सकिएन।
हजुर
यसपालि जान्छु म धरान। मैले भनेको यहाँको सबैलाई मैले धरानको प्रत्येक चाहिँ उहरू हेरिरहन्छु, हेर्छु, अनि त्यहाँको सबैलाई अनि चिन्छु पनि मैले।
हजुर हजुर हजुर
अनि म आज चाहिँ त्यही सिलसिलामा यहाँ आएँ, इलामसम्म जाने हो, त्यहाँ यहाँ पसेर यहाँ घुम्छु म, संस्कृति पार्क चाहिँ घुमेर हेर्छु, को कोलाई मैले चिनेको को कोलाई भेटाउँछु भन्दै आएको थिएँ।
हजुर।
अनि खास गरेर दत्त दाईलाई खोजेको थिएँ, दत्त दाई भेट हुनु भएन।
उहाँ चाहिँ उता पाइप कोकामा जानुभएको छ।
कोकाको पाइप कुट्न जानुभएको रहेछ आज चाहिँ श्रम चाहिँ त्यहाँ रहेछ आज।
हजुर, भनेपछि अब तपाईँहरू इलामतिर लाग्नुहुन्छ?
अनि आज यहीँ बस्छौँ, भोलि बुढाचुप बाह्र जनतकाली दर्शन सर्शन गरेर अनि इलामतिर लाग्छु।
हजुर हजुर हजुर। यहाँ आइसक्नु भए पछाडि तपाईँहरू विष्णु पादुका पनि पुग्नुहोस्।
विष्णु पादुका को टाढा पर्छ हामीलाई?
यहाँबाट धेरै पनि होइन, 10-12 किलो 10 किलोमिटर होला।
यता यो भेल्टा चाहिँ बाटोबाट
होइन, यताबाट पर्छ। साबुन फ्याक्ट्री जुन बनाउँदैछौँ नि हामीले, साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्रीको बिचमै हो, अलिकति माथि डाँडा हो, त्यति टाढा छैन, सहजै जहाँ पुग्न सक्नुहुन्छ।
साउन्ड फ्याक्ट्री त्यो बाटो बनाएको थिएन त्यहाँ पहिले। अहिले कति नम्बर वार्ड पर्छ त्यो?
बाटो राम्रै छ अहिले, माथिसम्म पिच भएको छ। 20 नम्बर हो हजुर।
20 नम्बर हो।
किनकि त्यो मान्छेले त्यो विष्णु पादुकालाई अलिकति मान्छेले नि त्यो एउटा धार्मिक महत्त्व बोकेको ठाउँ हो त्यो होइन, त्यसको फाल्टै एउटा इतिहास पनि छ होइन। अनि त्यहाँ चाहिँ अलिक मान्छे कमै पुग्छन् क्या, त्यसको प्रचार प्रसार नभएको कारण। त्यो भएर हामी चाहिँ यति आइसकेपछि होइन त्यहाँ नि पुग्नुहोस् है भनेर नि अब हामी त्यसरी भन्छौँ।
अनि यो अहिले यो उसको यक्स आर्मीहरूले यहाँ बनाउनु लगाएको चाहिँ पार्कहरू सुरु भयो भएको छैन?
भएको छैन। अब यो 9 गते शिलान्यास कार्यक्रम छ हजुर।
यसमा 9 गते छ नि त्यो ठाउँमा चिन्छु।
हजुर हजुर। अनि
अनि यो उसको चाहिँ त अझै सायदहरू लगाएर हिँड्छ है नाम अझै।
भनेपछि यो बाँकी छ, अब थुप्रै कामहरू छ, अब अलिअलि अलि गर्दै अब बजेटबाट भए पो होइन ड्याङडुङ बनाउनु।
त्यही
अब यो टाइल उतापट्टि यो टाइल छ नि, यो बाहिर मात्रै हो खास योजनामा। अनि अलिक थपथाप गरेर त्यो बेन्चबाट गमलाबाट अलिअलि पैसा उब्रियो, अनि यता लगाइदिउँ न त भने यता लगाएको, फेरि यहाँसम्म लगाएपछि अलिकति माथि लैजाउँ न भन्ने भयो कि, अनि यहाँसम्म फेरि एकजना दाताले आउनुभयो होइन।
ए यहाँसम्म आइपुग्यो।
अनि त्यसो गरेर थुप्रै ले सहयोग गरिराख्नु भएको छ होइन संसारभरि।
त्यस्तै भएर
अनि यी तपाईँहरू आउनुहुन्छ होइन, झन् हौसला। अब तपाईँहरू जस्तो मान्छेले दिनु भनेको त हामीलाई त आर्थिक नगद पनि होइन होइन, श्रम पनि होइन। तपाईँहरू जस्तोले चाहिँ हामीलाई चाहिँ यसरी हौसला दिने हो क्या, त्यो नै ठुलो कुरो हो। किनभने त्यो हौसलाले नै हामीलाई काम गर्ने ऊर्जा मिल्छ होइन।
ऊर्जा मिल्छ।
तपाईँहरू जस्तो अब
हामी पनि खुसी लाग्छ हजुरहरूले यो गरेको देखेर। सबै ठाउँमा यस्तै भइदिए हुँदो, अरूले पनि गरे हुँदो, हामी नसके पनि अरूले गरिदिए हुँदो, हाम्रो क्षेत्रमा पनि यस्तै भइदिए हुँदो जस्तो लाग्छ।
हजुर हजुर
तर गर्दैनन् त्यहाँकोले, यो राजनीतिले सबै खायो।
हजुर। र त अब त्यसलाई चाहिँ हामी चेन्ज गर्नु पर्यो।
उसले गरे उसले चेन्ज गर्नु पऱ्यो त। यहाँबाट सुरु भयो त सायद यसको हावा चुस्त चुस्त फैलिँदै जान्छ होला।
हजुर,
मेरो कामना पनि त्यही नै छ।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक स्वागत छ हाम्रो संस्कृति पार्कमा।
ल रामदाई,
हुन्छ, thank you हजुर, हुन्छ धन्यवाद।
ल thank you.
उहाँहरू नेपालगञ्जबाट आउनुभएको थियो।
खुसी लाग्छ यसरी यति टाढोबाट आएर हामीलाई यस्तो राम्रो कम्प्लिमेन्ट दिनुहुन्छ होइन, त्यसले गर्दा पनि हामीलाई ऊर्जा मिलिरहेछ भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, धन्यवाद।